पूर्व प्रधानमन्त्री, नेकपा एमालेका पूर्व अध्यक्ष एवं हाल नेकपा एमालेका वरिष्ठ नेता समेत रहेका झलनाथ खनाल नेपाली राजनीतिका एक शिखर पुरुष हुन्। विद्यमान राजनीतिका केन्द्रीय नेताहरूमा राष्ट्रियता, इमान्दारिता, नैतिकता, मूल्य, मान्यता र सदाचारको कुरा गर्दा खनालको नाम अग्रणी स्थानमा पर्दछ। अझ नेपालमा कम्युनिस्ट आन्दोलनको कुरा गर्दा त्यसको अगुवाई गर्ने नेताहरूमा त झन खनाल श्रेष्ठ नेताहरूको पंक्तिमा पर्दछन्। खनालको जन्म विक्रम सम्वत 2006 साल चैत्र 6 गते इलाम जिल्लाको साखेजुङमा भएको थियो। पिता पुङ्गनाथ र माता मधुमाता खनालका 13 सन्तानमध्ये सातौं सन्तानका रूपमा जन्मिएका खनाललाई बाल्यकालमा घर परिवारले जन्तरे भनेर बोलाउने गर्दथे। सानैदेखि जिज्ञासु खनाल निकै सङ्घर्षशील र अन्याय पटक्कै सहन नसक्ने स्वभावका थिए। त्यस्तै स्वभावले उनलाई राजनीतिमा डोर्यायो। उनले विक्रम सम्वत 2025 सालमा पार्टी सदस्यता लिए। विद्यार्थी जीवनदेखि भूमिगत कम्युनिस्ट राजनीतिमा लागेका खनाल तत्कालीन नेपाल कम्युनिस्ट पार्टी मालेका संस्थापक सदस्य हुन्। उनले 2039 सालदेखि 2046 सालसम्म सो पार्टीलाई प्रभावकारी नेतृत्व प्रदान गरे। खनालले नेकपा मालेको महासचिव रहेका बेला सोही पार्टीको काठमाडौँ जिल्ला सदस्य रवि लक्ष्मी चित्रकारसँग जनवादी विवाह गरे। 2047 सालमा नेकपा मार्क्सवादी र नेकपा माले मिलेर नेकपा एमाले भएपछि सो पार्टीको स्थायी समिति सदस्य रहँदै खनाल 2066 सालको बुटवल अधिवेशनपछि एमालेको अध्यक्षमा निर्वाचित भए। नेता खनालको राजनीतिक चेत कलेज जीवनमा उच्च स्तरको भइसकेको थियो। 2026 सालमा बीएससी पढ्दा पढ्दै बीचमै पढाइ छोडेर कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने भन्दै उनी पश्चिमतिर लागे। पोखरा बागलुङ हुँदै गलकोट पुगे। गलकोट हाई स्कुलमा केही समय अध्यापन गरे। त्यहीँबाट उनलाई प्रशासनले पक्राउ गरेर बागलुङ जेलमा राख्यो। पछि त्यहाँबाट उनलाई मेची अञ्चल लगियो। खनाल 2029 सालमा इलामको मङ्गलबारे माविमा अध्यापन गर्दा गर्दै फेरि पक्राउ परे। उनलाई इलाम जेलमा 14 महिना राखियो। 2031 सालमा राजा वीरेन्द्रको राज्याभिषेकमा उनलाई पुनः पक्राउ गरेर 6 महिना जेलमा राखियो। पछि बिना शर्त रिहा गरियो। जेलबाट छुटेपछि पूर्णकालीन भूमिगत भएका खनाल 2033 सालमा झापामा पक्राउ परे। खनाल 2036 सालका प्रजातान्त्रिक आन्दोलनपछिको आम माफीमा झापा जेलबाट रिहा भए। झापा विद्रोहपछि उनी 2031 सालमा गठित क्रान्तिकारीहरूको सङ्गठनको अर्डिनेसन कमिटीको संस्थापक सदस्य भए। 2034 सालमा नेपाल कम्युनिस्ट पार्टी मालेका संस्थापक सदस्य भएका खनाल 4 वर्षपछि 8 वर्षका लागि महासचिव भए। 2046 सालमा संयुक्त वाममोर्चाको गठनका लागि खनालको नेतृत्वदायी भूमिका थियो। जनआन्दोलनको केन्द्रीय कमान्डरका सदस्य रहेका नेता खनाल परिवर्तन पछाडिको अन्तरिम सरकारमा कृषि, भूमि सुधार र वन मन्त्री बने। 2047 सालको संसदीय निर्वाचनमा खनाल इलामबाट निर्वाचित भए। 2049 सालको पार्टीको सातौं महाधिवेशनमा मदन भण्डारीको बहुदलीय जनवादको नीति पारित भयो। 2051 सालको मध्यावधि निर्वाचनमा खनाल पुनः संसद सदस्यमा इलामबाट निर्वाचित भए। 2053 सालको गठबन्धन सरकारमा खनाल सूचना तथा सञ्चार मन्त्री थिए। 2059 सालमा राजा ज्ञानेन्द्रले सम्पूर्ण सत्ता हातमा लिएपछि राजतन्त्र विरोधी लोकतान्त्रिक आन्दोलनको नेतृत्व पनि खनालले सम्हाले। राजतन्त्र विरोधी सम्पूर्ण वामपन्थी र लोकतान्त्रिक शक्तिहरूको संयुक्त मोर्चा निर्माण गर्ने काममा उनको महत्त्वपूर्ण भूमिका रह्यो। 2064 सालको संविधान सभाको निर्वाचनमा नेकपा एमाले पराजय बेहोरे लगत्तै तत्कालीन महासचिव माधव नेपालले राजीनामा दिएपछि सो जिम्मेवारी पनि खनालले सम्हाले। त्यसपछि 2066 सालमा त बुटवल महाधिवेशनबाट अध्यक्षमै निर्वाचित भए। पार्टी अध्यक्ष भएपछि खनाल 2067 साल माघ 20मा प्रधानमन्त्रीमा समेत निर्वाचित भए। प्रधानमन्त्री हुँदा उनले संविधान निर्माण र शान्ति प्रक्रिया अघि बढाउन ठोस योगदान गरे। प्रधानमन्त्री भएपछि सबैभन्दा पहिले भारत जाने प्रचलनको नेपालमा ठूलो विरोध हुने गर्दछ। प्रधानमन्त्री हुँदा नेता खनालले नेपालीहरूको त्यो भावनाको पनि कदर गरे। आफ्नो छोटो कार्यकालमा पनि उनले राष्ट्रियता, जनजीविका, विकास र अन्तर्राष्ट्रिय सम्बन्धमा महत्त्वपूर्ण काम गरे। आज पनि उनको कार्यकालको प्रशंसा हुने गर्दछ। पार्टीभित्र वैचारिक दृष्टिकोण प्रस्तुत गर्न सबल खनाल अध्ययनशील मानिन्छन्।
खनाल त्रिभुवन विश्वविद्यालयबाट राजनीतिशास्त्र र इतिहासमा स्नातक हुन्। खनालको राजनीतिक जीवनीका बारेमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय नेपाली विभागका भीष्मराज काफ्लेले स्नातकोत्तर तहको शोधपत्र गरेका छन्। राष्ट्रवादी छवि भएका नेता खनाल पछिल्लो पटक भएको वाम ध्रुवीकरणको पक्षपाती हुन्। यो वाम एकताले राजनीतिक स्थिरता कायम गर्ने र मुलुकलाई आर्थिक समृद्धि हासिल गर्दै प्रगतिको दिशामा लैजाने उनको बुझाइ छ। कवितामा निकै रुचि राख्ने खनालले प्रजातान्त्रिक नेपालको रूपरेखा लगायतका एक दर्जन पुस्तक पनि लेखेका छन्। किताब मात्र होइन, नेता खनाल नेपालको भविष्य पनि सुनौलो अक्षरले लेख्न चाहन्छन्।